सबैलाई नमस्कार। यति बेला सिराहा जिल्लाको लाहान नगर पालिका भित्र रहेको झन्डा पार्क विशेष रिपोर्टिङ गरिरहेका छौँ। आज 2081 असार 4 गते करिब करिब 4 बजेको समयमा र झन्डा पार्कलाई खुट्टी खोलाको पर्यटनसँग जोडेर स्थानीय सरकारले गरेको विकास आज म तपाईहरुलाई जस्ताको त्यस्तै देखाइरहेको छु। यही हो मुख्य गेट र मुख्य गेटदेखि पार्कको मध्यसम्म राखिएको नेपालको राष्ट्रिय झन्डा र झन्डाको यो दृश्य। यो दृश्य देख्दा स्थानीय सरकार पार्कको बृहत्तर विकास प्रति कता कता चुकेको एउटा अवस्था छ। यो हेर्नुहोस्, झन्डा यस्तो छ र जब बर्खा सुरु हुन्छ अनि पानीका भेलहरूले भरिने झन्डा पार्कको अर्को विशेषता पनि म तपाईहरुलाई देखाउँछु, कृपया ल्याइदिनु। बाल बालिका, युवा युवती र वृद्ध वृद्धाहरूको खेल मैदान अर्थात् आश्रय स्थलको रूपमा रहेको खुट्टी खोला समीपको झन्डा पार्कभित्र यहाँ हेर्नुहोस्, यो भौतिक संरचनाहरू कहाँ राख्नुपर्ने हो, कुन ठाउँमा राख्नुपर्ने हो, स्थानीय पालिका बेखबर रहेको एउटा अवस्था छ र संरक्षणको सशक्त आवश्यकता छ। लाहान नगरपालिका कता कता चुकेको एउटा अवस्था छ र यहाँ छेउमा रहेको यो खुट्टी खोलाको यो वालहरू पनि म देखाउँछु, हेर्नुहोस्, कृपया ल्याइदिनु होला। र यो अपुरो वाल छ र यहाँ तार जाली लगाइएको छ र जालीको अवस्था पनि यहाँ तपाईँले देख्न सक्नुहुन्छ, यस्तो छ अवस्था। र हामी पर्यटनका कुरा गर्छौँ, हामी विकासका कुरा गर्छौँ, भएका भौतिक संरचनालाई हामी संरक्षण गर्न सक्दैनौँ। लाहान नगरपालिका कुन निन्द्रामा सुतिरहेको अवस्था छ? यहाँका प्रशासनिक निकायलाई अवगत होला यहाँको बृहत्तर विकासप्रति, तर सबै चिन्तित हुनुपर्ने ठाउँमा यहाँ मौन दर्शक बनेको एउटा अवस्था छ। र हामी यो सुन्दर पार्कको यो अवस्थालाई हामी क्यामेरामा कैद गरिरहेका छौँ र यो दृश्यलाई देख्दा सहजै अनुमान लगाउन सकिन्छ, सुन्दर नेपालको सूर्य र चन्द्र अङ्कित राष्ट्रिय झन्डा लाएर बनाइएको अर्थात् न्वारन गरिएको झन्डा पार्कमा रङरोपण, यहाँका रुख बिरुवाको संरक्षण, यहाँका वालहरूको संरक्षण, यहाँ गर्नुपर्ने आवश्यक सुधारहरू कता कता हराएको हामीले अनुभव गरेका छौँ। र निकायलाई हामी के जानकारी गराउन चाहन्छौँ भने कृपया यस्तो सुन्दर ठाउँहरूलाई प्रत्येक दिन आन्तरिक पर्यटकहरू आइरहने यस ठाउँलाई लाहानको समग्र पर्यटन क्षेत्रसँग जोड्न सकेको खण्डमा नगरको सकारात्मक विकासको निम्ति यसले खेल्ने भूमिका अद्वितीय हुनेछ। धन्यवाद।